अझ बाहिर बस्दाखेरि त ओपन अप नभइकन त त्यो सम्भवै छैन। एक महिना त म लाइक डिप्रेस जस्तै भयो। फ्यामिली ब्याकग्राउन्ड पनि हेर्नु पऱ्यो।
हेर्नु पर्यो। पढ्न पठाएका छोराछोरीहरूको सङ्घर्ष हुन्छ नै, तर it's about like balance भयो भने भइहाल्ने, नत्र पनि गाह्रो हुने हो नि त बेलायत, होइन?
हजुर हजुर हजुर,
को टाउकोमा रेस्पोन्सिबिलिटी छ धेरै, जेठो छोरो पऱ्यो नि त, होइन?
छ धेरै जेठो छोरो। हजुर,
Hey guys, welcome back to my channel. र फेरि पनि आज तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी मेरो युट्युबमा युकेमा पढ्ने भाइ बहिनीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा बसेर यहाँको अवस्था के छ, के भइरहेको छ, पढाइदेखि लिएर यहाँको सङ्घर्षका कुराहरू र विद्यार्थीकालीन समयमा सुरुका सङ्घर्षहरू र यहाँका कथाहरू ल्याउने क्रममा आज यतिखेर म डेभिन मगरजीसँग छु। डेभिनजी विशेष गरी बेलायतमा अन्डर ग्रेजुएट पढ्दै हुनुहुन्छ। उहाँसँगको आज डिटेलमा उहाँको जर्नी र उहाँको एक्सपिरियन्सलाई हामी सेयर गर्नेछौँ। सर्वप्रथम डेभिनजीलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्कार। म चाहिँ डेभिन मगर, अहिले युकेमा युनिभर्सिटी अफ सन्डरल्यान्डमा business and management course study गरिरहेको छु।
है डेभिनजी, how is your experience? कति महिना भयो आएको?
मेरो चाहिँ अहिले 6 महिना पुरा भयो। म लाइक कहिले सेप्टेम्बरमा आएको थिएँ।
सेप्टेम्बरमा आउनुभयो, होइन?
हजुर।
6 महिना, करिब 6 महिनाको एक्सपिरियन्सको बारेमा कुरा गर्छौँ आज हामी। विशेष गरी चाहिँ के सोचेर आउनुभयो युके चाहिँ, किन
युके त म खासमा त्यस्तो खासै केही त सोचेर आएन, तर एकचोटि बाहिरको पनि एक्सपिरियन्स लिउँ, बाहिर कस्तो छ अवस्था, नेपालभन्दा बाहिर पनि हल्का एक्सपिरियन्स गर्न मन लागेर अनि त्यही भएर युके ट्राई गरिरहेको।
है? अनि नेपाल चाहिँ कहाँ पढ्नुभयो?
नेपाल म 10सम्म चाहिँ सङ्खुवासभै पढेको, अनि 11 12 चाहिँ इटहरी झरेर इटहरीतिर पढेँ।
हजुर हजुर, इटहरीमा हाई स्कुल सकाउनु भयो।
हजुर।
अनि त्यसपछि ल अब बेलायततिर लाग्नु पर्यो भनेर अरू देश हेर्नु भएको थियो सुरुमा?
मैले सुरुमा कोरिया ट्राई गरेको थिएँ। कोरिया ट्राई गर्दा ठ्याक्कै मैले एप्लाई गरेपछि त्यो रुल्सहरू चेन्ज भयो, अनि त्यही भएर मैले यता युके ट्राई गरेको थिएँ, अनि युके भइहाल्यो पनि।
चेन्ज भयो। ओके, ल अब ओके। सो अहिले अब बिजनेस म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ। बेलायतमा त अन्डर ग्रेजुएटमा त आउन हुन्न, 3-3 वर्ष फी तिर्नुपर्छ, गाह्रो छ भन्ने कुरा आइरहेको हुन्छ नि, के भन्नुहुन्छ तपाईँ त?
हजुर।
ह्याप्पी नै देखिनुहुन्छ त।
होइन, त्यसको लागि त अब सुरुदेखि नै मेन्टालिटी बनाएर आउनु पऱ्यो। कसरी फेस गर्न सकिन्छ, आफ्नो कतिको स्ट्रगल गर्न सकिन्छ, त्यही हो।
जस्तो इन टर्म्स अफ लाइक युनिभर्सिटीको ट्युसन फी म्यानेज गर्ने कुराहरूदेखि लिएर, होइन, पढाइ चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ त?
हजुर। च्यालेन्जिङ त च्यालेन्जिङै छ। अब आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि हेर्नु पऱ्यो।
हेर्नु पर्यो।
हजुर, अनि फ्यामिली ब्याकग्राउन्ड अलि राम्रै छ भने त त्यो कभरअप भइ नै हाल्छ एक्चुअली। अनि अब आफू अलि मिडल क्लासतिर छौँ, म पनि मिडल क्लासै हो।
हजुर
हल्का सुरु सुरुमा त स्ट्रगलै गर्नुपर्छ, लाइक 1 इयर जति त सबैलाई नै गाह्रो नै परिहाल्छ।
हजुर,
मलाई पनि यो 1 मन्थ अगाडि फी हाल्नुपर्ने थियो, हाल्नुपर्ने थियो, एक्कासी मेल आयो। मलाई त्यस्तो थाहा पनि थिएन।
थाहा छैन,
लाइक अनि एक महिना त म लाइक डिप्रेस जस्तै भयो कसम। अनि च्यालेन्जिङ भयो अब, अनि जसो तसो गरेर म्यानेज भयो।
अलि च्यालेन्जिङ भयो त्यतिखेर।
अनि म्यानेज हुँदो रहेछ।
म्यानेज हुँदो रहेछ है,
आफू आफ्नो कनेक्सन हुनु पऱ्यो, कनेक्सन हुनु पऱ्यो, अनि अब त्यही भन्यो हार्डवर्क गर्नु पऱ्यो,
हार्डवर्क गर्नु पर्यो, होइन, धर्म छोड्नु भएन, भनेको कामको धर्म छोड्नु भएन, होइन, दायाँ बायाँ लाग्नु भएन, होइन, आफू एउटा डेडिकेटेड भएर भयो भने चाहिँ बिस्तारै आशाका किरणहरू चाहिँ देखिँदै जान्छन्, होइन?
धर्म छोड्नु भएन। हजुर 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 हजुर, एक्ज्याक्टली।
अब सङ्घर्ष गर्ने टाइम पनि त हो नि तपाईँ अन्डर ग्रेजुएटमा यतिखेर पढिरहँदा, होइन?
हजुर हजुर।
बुवा मम्मी घरमा परिवारले के भन्नुहुन्छ?
बुवा मम्मी घरमा त मेरो सपोर्टिभै हुनुहुन्छ सबैजना।
हजुर,
बाबा मम्मी सबै सपोर्टिभै हुनुहुन्छ। अनि सुरुमा त मलाई युके नगर भन्नुहुँदै थियो, अहिले त त्यस्तो खासै त्यस्तो के भन्नुहुन्न, अब पुगिहालिस् मजाले गर, सुरु सुरुमा त यस्तो भइ नै हाल्छ भन्नुहुन्छ त्यस्तै।
है, यस्तो बुझ्ने हुनुहुँदो रहेछ नि त बुवा मम्मीहरू चाहिँ।
हजुर
अलिकति विदेशमा पढ्न पठाएका छोराछोरीहरूको सङ्घर्ष हुन्छ नै। कतिजनाले चाहिँ फेरि अब यति नै हो, मैले सपोर्ट गर्न सकिँदैन, हामीले गर्न सक्दैनौँ पनि भन्नुहुन्छ। कतिले चाहिँ होइन पढ्दै गर, हामी सपोर्ट गर्छौँ, यो समय पढ्नुपर्छ अनि पढिसकेपछि त बाटाहरू खुल्लान् नि भनेर एउटा आशा पनि देखाउनुहुन्छ होइन।
हजुर।
त्यो मानेमा तपाईँ लक्की हुनुहुँदो रहेछ होइन, नत्र कता कतिले त अब मैले मेरो गर्ने पार्ट गरिसकेँ, मैले फर्स्ट इयरको फी तिर्देँ, अब मैले गर्दैन भन्यो भने त गाह्रो हुन्छ नि त होइन।
लक्की। हजुर। एकदम।
सो काम चाहिँ कस्तो रहेछ त? तपाईँले नेपालमा काम गर्नुभएको थियो कहिले?
नेपालमा मैले हल्का फुल्का त गरि नै रहेको थिएँ, तर त्यस्तो मतलब
रुटिन जब चाहिँ थिएन।
रुटिन जब चाहिँ थिएन, त्यस्तै चाहिँ थिएन।
नेपालमा कतिको रिल्याक्स थियो तपाईँको लाइफ? तपाईँको लाइफ चाहिँ कस्तो खालको लाइफ हो?
अब
चिल लाइफ कि आनन्द साथीभाइसँग होइन?
आनन्दै थियो भनौँ, आनन्दै थियो।
के के गर्नुहुन्थ्यो भन्नु न, नेपालको रमाइलो कुरा भन्नु त।
रमाइलो कुरामा
What you miss the most? तपाईँको साथीहरू, you can take your friends name as well
मेरो चाइल्डहुड फ्रेन्डहरू त खासै कन्ट्याक्टमा छैन, तर मैले जब इटहरी झरेँ त्यस पछाडि 11 12 पढ्दाखेरि मैले भेटेको साथीहरू नै मेरो अहिले धेरै क्लोज साथीहरू छन् कि। अनि सबैजना तर अहिले नेपालमा भएको भनेको एकजना एकजना हुन्छ, सबै बाहिर जानुभएको छ।
है
अनि उहाँहरूसँग निकै रमाइलो थियो।
है। लाइफ वाज मच रिल्याक्स्ड, किनभने भाडा तिर्न पर्थेन थियो होइन, लगभग लगभग।
हजुर, भाडा तिर्नु पर्थेन।
अनि आएर घर आएर खाना के खाने हो के बनाउने हो भन्नु पर्दैन थियो होइन, धेरै जसो।
हजुर, हजुर।
अब अहिले त दुध किन्न पनि आफै जानु परिरहेछ, आलु पनि सकिया हुन्छ होइन, कहिले चाहिँ टमाटर हुँदैन, अनि चिकन किन्न पनि जानै पर्यो होइन।
हजुर। हजुर, एक्ज्याक्टली।
धेरै कुरा हुन्छ नि त होइन ह्यान्डल गर्ने।
धेरै कुरा, धेरै धेरै।
तर के सिकिँदो रहेछ त 6 महिनामा? धेरै त भएको छैन होइन, तर अब के रहेछ त विदेशको लाइफ चाहिँ 6 महिनामा?
हजुर।
What do you think?
6 महिनामा त्यस्तो धेरै एक्सपिरियन्स त भएछन्, तर
Experience त भएको छैन, तर डिफ्रेन्स आफूमा चाहिँ के देख्नुहुन्छ?
अहिले के देख्छु भन्दाखेरि म सुरुमा त म इन्ट्रोभर्ट मान्छे हो।
अहिले पनि त्यस्तै अलिकति अलिकति तपाईँ अलिकति त्यति ओपन नहुने मान्छे हो जस्तो लाग्यो मलाई, तर तपाईँ इन्टरभ्यूको लागि अग्री गरेर मलाई मसँग कुरा गरिदिनु भएकोमा I'm really thankful for that है, अग्री गरिदिनु भएकोमा, and I really appreciate that.
अहिले पनि त्यस्तै छु। हजुर। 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 हजुर।
I think open up हुनुपर्छ होइन,
हजुर, एकदम एकदम। अझ बाहिर बस्दाखेरि त ओपन अप नभइकन त त्यो सम्भवै छैन, सर्भाइभ गर्नु सम्भव छैन।
सम्भव छैन होइन,
हजुर। अनि त्यही भएर म इन्ट्रोभर्ट मान्छे हो, वर्क गर्दैछु, म इम्प्रुभ गर्दैछु।
गर्दै हुनुहुन्छ डेफिनेटली।
हजुर।
तपाईँको जुन 6 महिना र अहिलेकोमा फरक त देखिन्छ नि त होइन, पहिला कस्तो थिए अहिले कस्तो भइरहेछ होइन।
हजुर। हजुर। हजुर।
कामहरू पनि अब कामै नगरेको मान्छे यहाँ एउटा रुटिनमा रेगुलर काम भइरहेको छ होइन।
हजुर।
कामले खान बस्न पुग्छ,
कामले खान बस्न पुग्छ, तर फीको लागि चाहिँ हल्का गाह्रै पर्छ, च्यालेन्जिङै हुन्छ।
फी तिर्न पुग्दैन, अलिक च्यालेन्जिङै हुन्छ होइन। छुट्टीमा दबाएर काम गर्नुपर्छ, तर छुट्टीमा काम पाइन्छ भन्ने ग्यारेन्टी हुँदैन
हजुर। त्यो पनि गाह्रै, त्यो पनि कुरा।
होइन।
हजुर।
तर it's about like balance भयो भने भइहाल्ने, नत्र पनि गाह्रो हुने हो नि त बेलायत होइन।
हजुर। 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 हजुर।
तर अब 3 वर्षपछि पढाइ सकिसकेपछि
हजुर।
दबाएर काम गर्न त पाइन्छ, कतिको काम गर्ने त 1.5 वर्ष पाइन्छ होइन,
हजुर, त्यो त त्यो बेला त गरिन्छ।
गरिहाल्ला नि होइन, गरिहाल्ला।
गरिन्छ।
किनभने अहिले त पढ्दै काम गर्दै गर्दा त केही न केही गरिरहेको छ भने त्यतिखेर त पढ्न पर्दैन, पढ्न नपरेपछि त काम त दबाएर गर्न सकिन्छ नि त होइन,
त्यो बेला त हजुर। हजुर, गर्नै पऱ्यो त्यो त।
गर्नै पऱ्यो नि त होइन।
हजुर।
लगानी उठाइएला, जुन लगानी अब 3 वर्षसम्म लाग्छ, करिब करिब फी मात्रै हेर्ने हो भने 15 तिया 45,000 त फी नै खर्च हुन्छ।
लगानी। हजुर।
भनेको नेपालमा भन्ने हो भने 1 करोड खर्च हुन्छ भन्यो भने मान्छेले नपत्याउलान् होइन।
हजुर। हजुर।
1 करोड खर्च गरेर ब्याचलर्स पढ्दैछ भन्लान्, अर्थ छैन पनि भन्लान् फेरि कतिले।
मलाई लाग्छ सकिन्छ जस्तो लाग्छ।
सकिन्छ है,
सकिन्छ जस्तो लाग्छ।
च्यालेन्जिङ छ तर इम्पोसिबलै चाहिँ होइन नि होइन।
हजुर, इम्पोसिबल चाहिँ छैन।
तपाईँभन्दा अगाडिका सिनियर ग्रेजुएट्सहरू भइसकेका पनि त सम्पर्कमा होला नि त अहिले, के भन्छन् त?
हजुर। के भन्नु, त्यस्तो त खासै त्यस्तो कुरा हुँदैन, तर
कुरा हुँदैन।
मलाई त त्यस्तो नराम्रो त लागेको छैन।
लागेको छैन?
त्यस्तो नराम्रो कुराहरू कसै गर्नु नै भएन मलाई, मतलब सपोर्टिभै हुनु
ओके है, त्यस्तो नराम्रो एक्सपिरियन्स तपाईँले भोग्नु परेन होइन?
हजुर।
आएको कति महिनामा काम सुरु गर्नुभयो अथवा
मैले काम आएको 2 महिनामा, 2 महिनापछि।
2 महिनाभित्रमा गर्नुभयो होइन?
हजुर।
नेपाल कतिको मिस हुन्छ त
नेपाल मिस हुन्छ, ओभर मिस हुन्छ।
है? है, के मिस हुन्छ मेजर?
हजुर। मेजर त फ्यामिलीसँग बिताउने।
फ्यामिलिजहरू है।
हजुर, फ्यामिलीहरू, साथीभाइहरू।
कतिजना हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा 4जना हुनुहुन्छ, बुवा मम्मी अनि भाइ, म र मेरो भाइ।
4जना, बुवा मम्मी, तपाईँ, भाइ। भाइ कति वर्षको?
भाइ अहिले 12मा पढ्दैछ।
12 पढ्दैछ है।
हजुर।
अनि तपाईँको टाउकोमा रेस्पोन्सिबिलिटी छ धेरै, जेठो छोरो पऱ्यो नि त होइन?
छ धेरै जेठो छोरो। हजुर।
You'll make proud everyone one day होइन?
Sure, surely.
Will definitely.
हजुर
It's यहाँको यो वातावरण परिस्थितिले चाहिँ मान्छे बनाउँछ होइन?
हजुर, बनाउँछ। हजुर
त्यो बनाउँदो रहेछ बिस्तारै बिस्तारै बन्ने क्रममा तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर।
सो युनिभर्सिटीमा पढाइ कस्तो छ?
युनिभर्सिटीमा पढाइ त ठिकै नै छ, ध्यान दिएर गऱ्यो भने सकिन्छ।
ठिकै छ, सकिन्छ होइन? ध्यान दिनु पर्यो, टाइम दिनु पर्यो, असाइनमेन्ट गर्नु पर्यो।
हजुर
युनिभर्सिटीमा फेरि क्लास पनि रेगुलर एटेन्ड गर्नु पर्यो। कति दिन हुन्छ युनिभर्सिटी?
हजुर। मेरो त 2 दिन हुन्छ।
दुई तिन दिन होइन?
हजुर
सो बेलायतमा अब पढ्ने 2 दिनमा त खासै पढाइ त हुन्न खासमा भन्ने हो भने होइन?
हजुर हजुर।
पढाइ चाहिँ पढाउने कम पढ्ने धेरै हो गर्ने चाहिँ खासमा। टिचिङ आवर्स एकदम 2 दिनमा भनेको लगभग तपाईँको म्याक्सिमम् भनेको 18-20 घन्टाभन्दा बढी हुँदैन। तर सेल्फ स्टडी चाहिँ 35 घन्टा चाहिँ हप्तामा पढ्नुपर्छ भन्छन् होइन?
हजुर
अब त्यो त फुर्सद पनि हुँदैन हामीलाई होइन?
हजुर
कसरी गर्नु त्यो त होइन? तर पनि अब लाइफ सबै कुराहरू ब्यालेन्स गर्नु पऱ्यो होइन?
हजुर
प्यारलली लगाउनु पऱ्यो। सो हामी चाहिँ यस्तै रमाइलो कुराकानी चाहिँ के कस्तो छ त्यस्तो एक्सपिरियन्स हामी सेयर गर्ने क्रममा आज फेरि हामी एउटा पार्कमा बसेर मजाले कुरा गर्न खोजिरहेको थियौँ। यसै सन्दर्भमा हामी डेभिनजीसँग छौँ। डेभिनजी विशेष गरी नेपालको इटहरीबाट हाई स्कुल सकेर ओरिजिनली चाहिँ सङ्खुवा सभाबाट हुनुहुन्छ होइन?
हजुर
अनि आज हामी विशेष अन्डर ग्रेजुएट स्टुडेन्टसँग एउटा इन्टरेक्सन गरिरहेको छौँ। I think हामी towards the end of the सेसनमा छौँ। एउटा रमाइलो छोटो कुराकानी गरौँ भनेर हो। तपाईँ मैले नसोधेको कुराहरू अथवा केही कुरा चाहिँ हाम्रो नेपालबाट आउने भाइ बहिनीहरू जो चाहिँ अब तपाईँ त अलिकति सिनियर हुनुभयो नि त अहिले त नेपालबाट हेरिरहेको लागि त होइन, केही छ एक्सपिरियन्स सेयर गर्न चाहने तपाईँको मनमा चाहिँ?
हजुर हजुर। अब नयाँ युके आउनुहुने सबैजनाहरूलाई चाहिँ के भन्न चाहन्छु, सुरुमा चाहिँ मेन्टल्ली प्रिपेयर भएर आउनु पऱ्यो हजुरहरू। अनि आफू स्ट्रङ हुनु पऱ्यो। कतिको अब स्ट्रगल यहाँ आएर स्ट्रगल त हुन्छ नै हुन्छ, त्यो त अभियसली हो। त्यही भएर मेन्टल्ली फिजिकल्ली सबैबाट एकदम प्रिपेयर भएर आउनु पऱ्यो। अनि त्यही हो, सुरुमा त त्यही हो, फर्स्टमा त त्यही हो। कामहरू पाएन भने सुरुबाटै नआत्तिहाल्नु, कामहरू त बिस्तारै पाइहालिन्छ, ढिलो चाँडो पाइ नै हालिन्छ त्यो त।
ढिलो चाँडो है।
आफूसँग एक्सपिरियन्स छ भने त झन् झन् नै राम्रो, त्यो त झन् छिटो पाइन्छ काम।
है, तपाईँसँग एक्सपिरियन्स थियो?
हजुर। एक्सपिरियन्स थिएन, त्यही पनि मैले पाइहालेँ।
थिएन, तर पनि मिलाइहाल्नु भयो।
हजुर हजुर।
कसरी मिल्यो काम चाहिँ?
काम साथीभाइहरूको सम्पर्कबाट, दाइ दिदीहरू हुनुहुन्थ्यो, दाइ दिदीहरूबाट नै यस्तो भयो।
साथीभाइहरूको सम्पर्कबाट? पक्कै पनि। सो नेपालबाट हेरिरहनु भएको यदि युके आउने सोचिरहनु भएको छ भने अलिकति हाम्रो भिडियोजहरू एकदम धेरै भिडियोजहरू सेयर गरेको छौँ। भाइ बहिनीहरू जसले चाहिँ यहाँ बसेर केही कुराहरू भोगेर अहिलेको समयमा उहाँहरू पढिरहेको, उहाँहरू काम गरिरहेको एक्सपिरियन्स हामी सेयर गरिरहेको छौँ, सो that तपाईँले पनि एक लेभलको ऱ्यासनल डिसिजन बनाउनको लागि हेल्प हुन्छ भन्ने अपेक्षा राख्दछौँ। र त्यसै क्रममा यदि युके नै आउने सोचमा हुनुहुन्छ भने तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, युनिल्याडरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मलाई डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ अनि we can explore further अप्सन्सहरू, पढाइदेखि लिएर कामकादेखि लिएर यहाँको अवस्थाको बारेमा हामी डिटेलमा कुराकानी पनि गर्न सक्छौँ र नेपालको अफिसमा पनि भिजिट गर्न सक्नुहुन्छ।
र आजको लागि डेभिनजीलाई विशेष गरी ओभरअल आजको तपाईँको एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्दै आजको लागि I think we'll have to leave. Thank you. नमस्ते।
नमस्ते।